हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र आज चाहिँ म चाहिँ यहाँ मेरो साथीको यहाँ हेलो भनिदेऊ न, good morning भनिदेऊ न।
Hello, good morning, good morning.
अब कति बजी हेर्छ है, आफ्टरनुन हो भने आफ्टरनुन, इभिनिङ हो भने इभिनिङ, नाइटमा हो भने नाइट है। र यस्तै छ यहाँ साथीको होमस्टेबाट चाहिँ यस्तो दामी नजारा देख्छ है। मैले पहिला पनि देखाइसकेको छु तपाईँहरूलाई। र आज चाहिँ म चाहिँ के भन्दाखेरि हामी दुईजना चाहिँ अर्को साथी हाम्रो हेमन्त साथीको घरमा जाने भनेर पुरा प्लान गरेको थिएँ है, तर भ्याएकै थिएन। आज चाहिँ बल्ल बल्ल दुईजना भ्याएर चाहिँ त्यहाँ जाने है। त्यहाँ पनि होमस्टे हो, त्यहाँ पनि अब मैले देखाइसकेको छु त्यहाँ पनि। र यहाँ मेरो साथीकै घरमा चाहिँ फुलेको हेर्नुहोस् है, फुलहरू चाहिँ यस्तो ब्युटिफुल फुलिरहेछ, यस्तो दामी भइरहेछ हे साथीहरू। हेर्नुहोस् है कस्तो मजा मजाको छ है। मक्ख हुन्छ म त फुल देखेर त। ए आम्मामा, क्या दामी फुलाइदिएको छ है लु। र अब बाटोमा के हुन्छ कसो हुन्छ है तपाईँहरूलाई देखाउँदै जान्छु है। यस्तै छ फुलहरू हेर्नुहोस् है, फुलहरूको मजाको नजाराहरू। यहाँनिर चाहिँ हामी चिसोपानी धाराको बाटो भएर जाँदैछ है आज रोयल साथी र म। रोयल साथी र म चाहिँ हामी हिँडेको यहाँ र रोयल हो। ए हामी चाहिँ अहिले
ए आज हामी हिँडेको साह्रै भयो, गुम्सिँदा गुम्सिँदा काम घर काम घर। आज चाहिँ हामी दुईजना टाइम पास गर्नु यसो चल्दैको, खै के कसो हुन्छ हेमन्तको घरमा पुग्ने।
आजको चाहिँ दामी हुन्छ है साथीहरू। हेर्नुहोस् है यस्तो गाउँघरको बाटोहरू यस्तो ब्युटिफुल, कालिम्पोङकै छेउमा पनि यति दामी दामी जग्गाहरू छ है साथीहरू। बेला बेला चाहिँ यसरी घुम्नुपर्छ होइन, खालि
जिप लाइन साइक्लिङ बनिँदैछ भन्छ यता उता पञ्चमी फल्सको त्यहाँ हो। खै अब कहिले सुरु हुन्छ। अब टुरिज्म साथसाथै अब यसो गाउँघरमा त्यस्तो बन्यो भने चाहिँ यसो राम्रो हो।
दामी हो नि त, थुप्रो लागि चाहिँ राम्रो हुन्छ है यहाँ हो त्यो भयो भने चाहिँ हो। ल अब हेर्दै जानुहोस् होला, बाटोमा अरू देखाउँदै जान्छु है। ए हामी चाहिँ गोल्डन पोइन्ट स्टे चाहिँ यहाँ रहेछ है।
ऊ त्यो आएको
आमामा क्या दामी फुलहरू छ यो म यो
यो चाहिँ पिङ उयो रहेछ, अलिक रातो, अर्को चाहिँ रातो।
मजाको छ होमस्टेहरू। यो चाहिँ के अरे, कुन गाउँ अरे हो? अर्को गाउँ। यहाँनिर स्कुलको ग्राउन्ड है, स्कुलको नानीहरू खेलिरहेछ। मजा आयो आज। यहाँदेखि उता चाहिँ मेरो फर्स्ट टाइम हो, त्यहाँसम्म चाहिँ तिमी र मै आएको। उता चाहिँ हाम्रो पनि फर्स्ट टाइम हो। ल यो रातो रातो के फुल भन्छ दबाई।
काकुली झोडा बिम्बोङ
बिमबोङ कता हो?
यो चाहिँ
मलाई भन ल बिमबोङ कता हो? बिमबोङबाट मेरोमा आउँथ्यो पहिला, मेरोमा भन्दा हाम्रो अफिसमा आउँथ्यो कि
यहाँ माथि मैले
माथि।
यो अहिले दिदीले बनाएको
यता मजाको लाग्यो गाउँहरू है, के दामी गाउँ।
यो त्यस्तो काठ
अर्चिड होमस्टे
बङ्गुर पनि देखिन हौ यो जग्गा।
मजाको रहेछ त यतातिर त होमस्टे।
कस्तो रहेछ खाना पनि छ।
मजाको है साथीहरू।
अरे के गरेर हुँदैछ हौ? यो चाहिँ कसको? यो उयसको त्यो के भन्छ
पर्सुन भ्याली होमस्टे रहेछ नि त यहाँ चाहिँ।
ठिकै ए बिम्बोङ ए उयोसँग गएको फिकले।
पर्सुन भ्याली होमस्टेको जाउँ,
ल मजाको देख्छ हौ यो।
मजाको बनाएछ है काठको। म नि ल क्या मजाको देख्दो रहेछ त।
यहाँबाट हेर न, अर्कै जग्गा जस्तो लाग्छ।
यस्तो दामी हो। फर्स्ट टाइम आएको म
बिम्बोङ ए ऊ त्यो बिम्बोङ चर्च पर।
यो चर्च ऊ तलको फर्स्ट टाइम आएको म। त्यो गाउँहरू यस्तो मजा लाग्छ क्या, नयाँ नयाँ गाउँहरू आउनु एक्सप्लोर गर्नु क्या दामी।
यो गाउँको खुबी चाहिँ के छ भने नि, काटेर काठ जङ्गलमै छोड्यो भने कसैले लाँदैन हाम्रोतिर हो। बजारको छेउ चाहिँ त्यही हो रन्जित
ए हामी चाहिँ मजाले घुम्दै घुम्दै दामी।
भाइ। यहाँ ऊ कताबाट उँभो अलिक पिच रोड भएको त्यो उकालो उयो निक्लिने के भन्छ फिक्कले निक्लिने बाटो छ नि अलिक अगाडि। हजुर हजुर, त होइन नि।
बिच हो कि रनिङदेखि चाहिँ उँभो जानु।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you. यहाँदेखि चाहिँ हामी के मजाको फुलहरू आम्बो।
हेर न सुन्तला, बिम्बोङको पहिला सुन्तला पुरा थियो अरे।
खै आम्बो सुन्तला घरि कस्तो मजाको, के मजाको यहाँ ढुङ्गाहरू भयो ओढारहरू आम्बो
कसरी आएर पर्छ
आम्बो ढुङ्गाहरू आम्बो कत्रो ढुङ्गा हौ।
एउटा डल्लै भएछ त घरभन्दा पनि ठुलो।
त्यही त।
प्रशासनमा आएको होला हौ यो त।
ए हामी चाहिँ मजाले बाटोमा, नयाँ बाटो हाम्रो लागि चाहिँ दुईजनाको लागि नयाँ है, मजाले हामी चाहिँ बाटो भएर जाँदैछ। मजाको रहेछ यहाँ, एकदमै नजदिक कालिम्पोङदेखि छेउ है। तर पनि अब मान्छेले अब थाहा छैन नि त होइन, त्यहाँ गाउँघरहरू। आमा के मजाको ढुङ्गाको उहिले सानो घर के हो यो? आमा उयो पो रहेछ त हौ, म्यारीको क्या दामी बनाएको रहेछ है ढुङ्गाको।
मदर
वा यहाँ हेर्नुहोस् है
झाडीहरू
क्या दामी ढुङ्गाको दामी।
यो दुईवटा फुल
ए यो चर्च त आमामा यहाँ पनि आइदियो नि हौ, खतरा हेर ठाउँहरू। अम्बो यो चर्च चाहिँ यहाँ रहेछ लु, यहाँबाट देख्छ नि यो चर्च, कति टाढो देख्ने यो चर्च छ यो।
यो हेरेर के रहेछ सेन्ट
ओ बिम्बोङ ए यहाँ रहेछ नि त। आमामा
साङ्से उयो पर्दो रहेछ हो।
के पर्छ यहाँ रहेछ नि त प्रणाम मरिया,
1962,
क्या दामी जग्गामा आइपुग्यो आम्बो।
1962।
ल है साथीहरू, हामी चाहिँ आम्मामा घुम्दै घुम्दै दुईजना चाहिँ यहाँनिर कहाँबाट कहाँ आइपुग्यो आम्बो। यहाँ माथि डेलोको चाहिँ यहाँ देख्दो रहेछ नि त माथि, यहाँ माथि डेलोकोबाट आएको उयोहरू चाहिँ यहाँ रहेछ,
डेलोको त्यहाँ देख्दो रहेछ त।
यहाँ यो त डेलोको त है। यहाँनिर चाहिँ के देख्यो भन्दाखेरि यहाँ चर्च है, यो त बिम्बोङ होला यो। ए यो त उयो रहेछ नि त,
साङ्से जिपी पर्दो रहेछ।
साङ्से रहेछ, साङ्से जिपी हो है।
साङ्से जिपी हौ।
बिम्बोङ भन्ने जग्गा यो, बिम्बोङ आइपुग्यो हामी। र यहाँनिर चाहिँ अब यता जाने यता हेर्छु है, फेरि के के हुन्छ हामी देखाउँदै जान्छौँ तपाईँहरूलाई। र आज कस्तो हुँदैछ तिमीलाई मजा आउँदैछ होइन?
मजा आउँदैछ।
ल अब चाहिँ हाम्रो हेमन्त साथीको घरमा जाने है यहाँबाट। आज चाहिँ हामी उताबाट आएको नि त, नभए चाहिँ अब हनुमान मन्दिर पो त्यहाँबाट जानुपर्ने उसको चाहिँ, तर हामी चाहिँ यताबाट महाकाल डाँडाबाट आज एक चक्कर लगाइदिएको नि त घुमेर। अझै हाम्रो अर्को जग्गामा पनि जाने प्लान थियो, तर अब त्यो चाहिँ अब के अरे अलिकति पछाडि। त्यहाँनिर चाहिँ किनभने फल्सहरू छ है, यहाँ तल फल्सहरूदेखि लिएर अहिले जिप लाइनिङहरू पनि बनिँदैछ, त्यो बनिसकेपछि चाहिँ जान्छ है। त्यहाँलाई देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला। दामी गाउँ है यो गाउँमा म आएको जस्तो लाग्यो यहाँ त।
योगदा रहेछ। योगदा रहेछ यो चाहिँ।
योगदा हो,
योगदा रहेछ। किनभने
पहिला यो पिच भएको थिएन नि म आउँदा त। यो हो, यहाँ पनि छ त बाटो फेरि उकालो।
यताबाट चाहिँ धेरै ठुलो ठुलो रहेछ।
योगदा है। यो बाटो चाहिँ म आएको जस्तो लाग्यो, यो तलसम्म चाहिँ आएको जस्तो लाग्यो, यो उकालो चाहिँ झर्दैछ। मैले बुझेँ यो कहाँ निक्लिन्छ भनेर अब।
भागेको त्यहाँ माथि उयसको त्यहाँ निस्किन्छ।
ए साथीहरू यस्तो दामी दामी जग्गा भएर हामी चाहिँ एकदमै रमाइलो साथ अगाडि बढिरहेका छौँ होइन। यहाँ पनि रहेछ मदर म्यारीको, रोमन क्याथोलिकको छ यहाँ। अम्बो क्या मजाले लगाइदिएको हेर त्यहाँ स्कुलको मचान होला। के मजाको लगाएर रहेछ, मजाले स्कुलको मचान। तर उकालो चाहिँ बाटो चाहिँ उकालो रहेछ है यो। दामी दामी छ हे साथीहरू। अब चाहिँ हामी फिकले गाउँ आइपुगेँ, हामी चाहिँ फिकले गाउँ आइपुग्यो। फिकले गाउँ त्यस्तो छ है साथीहरू।
बाटो चाहिँ अलिकति खराब रहेछ। खराब भन्दा पनि यतिको ठिकै हो है यो।
हाम्रो लागि यति ठिकै हो।
यतिको चाहिँ ठिकै हो।
भैयाहरू त आउँछ, हाम्रो लागि त के हो?
सामान बोकेर है। माथि लु। हामी चाहिँ फिक्कले गाउँ पनि आइपुग्यो।
कता हौ? कता हौ? माथि कि ओह्रालो?
माथि माथि हेर न माथि।
ए छिरिङ दाजु कता? ए हो, अहिले भेट्छु।
I love Kirang. ऊ हेमन्तको गाउँ यही हो। दामी के दामी दामी बनाएछ हौ।
गाडीमा भन्दा बाइकमा बनाएको
आमामा हेर।
तर सिस्टम मात्रै छ त हौ। यो पनि होमस्टे नै रहेछ।
के मजाको उतालो है। पहिला केही थिएन नि यहाँ हो।
त्यही त।
हेमन्तको गाउँमा घरमा थियो यहाँ।
यो हो।
यो होइन।
के छ त हौ यो अन्त?
हँ?
के छ त हौ यो?
यो माथिको चाहिँ खास हेमन्तको घर चाहिँ यो हो। यो होमस्टे चाहिँ ऊ रोक न। ओ
ओ फोटो खिचै खिचै खिचै।
यहाँनिर चाहिँ हाम्रो हेमन्त साथी चाहिँ यहाँ रहेछ है साथीहरू।
हेलो हेलो,
हेलो नमस्ते।
नमस्ते फ्यापुलो।
हेलो।
आउनु
हेमन्तको घर चाहिँ खास घर चाहिँ यहाँ हो। यो चाहिँ उसको यहाँ मजाको रहेछ त हौ।
काकाहरू छ हाम्रो
आमामा के दामी बनाएको रहेछ हौ। यहाँ चाहिँ हेमन्तको, अहिले चाहिँ भाइको है यो है, भाइको यहाँ चाहिँ भाइको अब, तर खास घर चाहिँ यहीँ हो हेमन्तको।
भाइको। त्यहाँ राख न हेमन्त भाइ,
माथि माथि कटेजहरू दामी दामी बनाएको रहेछ यहाँनिर है साथीहरू। हेर्नुहोस् है आमामा, हामी चाहिँ आइपुग्यो फिक्कले, मजाले घुम्दै घुम्दै घुम्दै।
डोको बोक्नु आउँछ?
नगरा बोक्दै आज
आमा काम गर्दो रहेछ यहाँ हाम्रो साथीले। ल आज चाहिँ अब ए हामी पनि यसो ल हामी चाहिँ भेट भयो अब।
नगरा बोकाइ।
आमामा
आउनु।
भयङ्कर बुद्धि लगाएर गर्दैछ त यो त। वा फुलहरू हेर्नुहोस् है साथीहरू। आमामामा
केलाइन्सो त यहाँ त पहेँलो रहेछ त।
यो त फुल चाहिँ यिनीहरूले रोपेकै है। आमामामा
यहाँ झन् भाइ
केलाइन्सो रातो रहेछ यो।
ल साथीहरू हेर्नुहोस् है कटेजहरू, ऊ जेरेनियमहरू।
यहाँ झन् पुरा छ।
आमामा ल है साथीहरू हेर्नुहोस् है होमस्टे।
यो त दामी रहेछ हौ। आर्किटेक्चर पनि दामी।
आज रोयल आउँछु भनेको मन परायो रोयलले। लु
रोयल मन परायो।
ल अँ ल हेर्नुहोस् है साथीहरू,
एरिया बेसी भएर नि।
म चाहिँ दामी।
आम्बो हेर त कत्रो माछा।
आम्मा माछाहरू हेर्नुहोस् है यहाँ। लु अम्बो
अस्ति त तिमीहरूले त यो फोटोतिर केही देखाएन त।
के माछा हौ यो? कत्ले?
कहाँ हो ग्रास कप पल्टेको होइन?
घाँस क्लब कत्ले छ होला उयो ठुलो कत्ले होइन,
म त चिन्दिनँ ग्रास कप होला।
हामी त आएको नि त यहाँ पहिला। आम्मा क्या दामी बनाएछ यहाँ त हो।
पानी हुँदैन।
वा
सेलाएको खोज्नु, सेलाएकै थिएँ।
स्विस कटेजहरू रहेछ नि त यहाँ।
यहाँ स्विच गर्दैछ।
आम्मा यहाँ चाहिँ रिसेप्सन रहेछ है।
त्यो त मेरो हेर्दा बहुत लग्जरियस रहेछ होइन।
मेरो चाहिँ झन् हो। हेर्नुहोस् है आम्बो क्या दामी दामी। चेयर पनि, यो चेयर पनि लान्छु माथि बस्नु लागि।
स्टार्ट भएछ है।
यो त होला यिनीहरूले
वा क्या दामी है आम्बो, के दामी बनाएछ हौ यो। यो त के दामी बनाएछ आम्मा।
दामी बनाएको छ नि।
तरै बनाएको थियो नि यो स्विस कटेज चाहिँ।
स्विच गर्दैछु
म त घाममा बस्छु यहाँ।
घाममा
ओ कहाँ कहाँ आइपुग्यो जस्तो लाग्यो
एउटा हो त, कहाँ जस्तो लाग्यो।
स्विजरल्यान्ड, स्विजरल्यान्ड, स्विजरल्यान्ड।
है? कस्तो रहेछ अरे हेमन्त भनिदेऊ त। अब उसको देखे सरको देखेकै छैन तिमीले उ पर।
सरको छैन त्यस्तो।
त्यो त दामी हो, दामी दामी रहेछ।
हँ?
यस्तो बनायो भने त अन्त
यहाँ त भरपूर खाली हुँदैन।
हो।
आज चाहिँ छैन बेसी।
हाम्रो फेरि हाम्रो पनि योपालि खाली छैन हौ।
मेरो मार्चमा चाहिँ
दिनहरू चाहिँ उसको कति घाँस पर्दैछ।
के के कसको
मेरो सोध्दैन आएको छैन।
उसको त 10।
सबै केटाहरूभरिमा सबभन्दा बेसी खर्च मेरै छ।
ल लु भन।
उनीहरूको त घरबाट जान्छ, मेरो घर बजारमा रेन्ट राखेर।
र तर हो उसको नि बजारमा तल 8 माइलमा रेन्टमा छ होइन, एउटा नानी तल के अरे इन्फेन्ट जिजस पर्छ, एउटा अगस्टिन पर्छ होइन, त्यहाँ रेन्टमा अलग्गै छ, यहाँ फेरि अलग्गै किचन चल्नुपर्छ।
इन्फेन्ट जिजस अगस्त सबभन्दा बेसी खर्च मेरै छ।
त्यस्तो ठिकै हो।
अहिलेसम्म चाहिँ पुगिरहेको छ।
के छ अन्त भन्नुपर्ने?
के छ अब,
ओ यहाँ आयो कस्तो लाग्यो उयो भनिदेऊ न आसिङ।
एकदम दामी लाग्यो नि यहाँ आएर चाहिँ नि, कस्तो लाग्यो कि लाग्यो अब यो अर्कै जग्गा हो जस्तो लाग्यो क्या।
ए लैदिए यिनी चाबीहरू कहाँ छ यहाँको?
कालिम्पोङमा यस्तो यस्तो जग्गाहरू मान्छेले यस्तो यस्तो दामी घर बनाएर रहेछ।
अँ छैन हेऱ्यो यो र तिमीहरूको ल्याइदियो
हामी पनि बनाउँदै हिँड्छ, तर यत्तिको के अरे जग्गा बसेर एरिया सब कुरोलाई टकटक इन्जिनियरिङ राम्रो छ,
दामी है
दामी इन्जिनियरिङ।
हाम्रो यहाँ सरको होमस्टेको।
भाइको, मेरो कहाँ हो, मेरो भाइको भन न।
अब भाइको भन्यो पनि, अब यो दाजुको भन्यो पनि अब आमामा
यस्तोमा चाहिँ त्यही
मजाको लाग्यो। आमामा यो खालको कभर चाहिँ मैले पनि सोचिरहेको छु कि अब दामी चाहिँ दामी। आमामामा मन पऱ्यो साथीहरू। लु
अझै अझै अब अझै दामी तिमीहरू
कहाँनिर
दामी।
माथिल्लो
यसलाई चाहिँ आमामा
होइन मलाई यो
यो चाहिँ नयाँ बनाएको, यो तिमीले भने यो यो
यसलाई पनि कालो बनाउनु सक्छ नि त।
ए हो, यो चाहिँ नयाँ बनाएको,
है नयाँ रुम, यो नयाँ रुम।
छ नि त।
नयाँ बनाएको यो चाहिँ यहाँ।
यो पनि
ओ मेरो पनि सेम यस्तै छ, सेम यो टेबल पनि मजाको लाग्यो
यो त उयसको
ठिक छ है,
यो टेबल।
रहेछ हौ, प्लास्टिक। ए उयसको। ओ यो खुल्लै छ, खुल्लै छ।
खुलै छ जाउँ।
मैले चाहिँ यो टाउकोमा राखौँ भने
अम्बो क्या दामी रहेछ नि। लु
मेरो पनि माथि हुन्छ नि हो हेमन्त, माथि दामी हुन्छ नि।
दामी हुन्छ नि तिम्रो।
ल म चाहिँ बस्दै लु।
ओ उसको अलिक खिच्यौ न।
अम्बो ल आज चाहिँ लु अब
आज त अब यो रुममा सुत्ने हो, यहाँ झोलुङ्गो खेल्ने हो।
लु हेर के भन्दैछ।
घर जाँदिनँ छु,
लु घर जाने कोही कोही बेला देख्यो, त्यही कारण कोही कोही बेला यसो साथीभाइकोतिर पनि घुम्नु आउनुपर्छ होइन, यसो रिल्याक्स हुन्छ होइन, मजा आयो, दामी लाग्यो।
घर जाँदैन है आज चाहिँ।
त्यो पनि मलाई मन पऱ्यो यो, किनभने नि म यस्तै खालको बनाउँछु मेरो माथि टपमा चाहिँ क्या।
त्यो माथिको त्यो
ओ यो चाहिँ तिम्रो खर्च कम्ती हो नि त, चौकट परेन हो, डल्लै हेर न कस्तो सफ्ट हुन्छ है।
मेरो घरको त यही त हो सबै थाहा छैन।
अब यो त तिमी त झन् तिमी आफै गर्छ, उसलाई त झन् सस्तो,
यो माथिको डाङडुङ म आफै गर्छु,
सजिलो हो नि त उसलाई।
अन्त सबै सस्तो।
यो सबै यो मैले अर्काको गरेको कुराहरू छ यो। मैले चाहिँ यस्तो गरेँ,
ओ आसै तिम्रो भयो, तिम्रो बन्यो
अन्त उसको त के अन्त
बन्यो, उसले बनाइदिने रहेछ।
यो मलाई थाहा छ नि यो कसो गर्नु।
ल है हामी पनि अब बस्दैनौँ कोही बेला यसो बसेर।
ओ हेर
कस्तो लाग्यो तिमीलाई?
दामी नि हौ, दामी दामी।
मन पऱ्यो?
तिम्रो यहाँ सिधै कञ्चनजङ्घा हो नि त, सिधै हो त्यो पर बादल देख्दैछ नि, त्यसको अलिक मुनिपट्टि ड्याम्मै हो कञ्चनजङ्घा।
यहाँबाट सिधै अगाडि कञ्चनजङ्घा। मन पऱ्यो हेमा? ए तिम्रो आजको त्यसै अब आजको दिन खेर गएन।
मैले हिजै जाउँ भनेको नि,
हिजो हिँड भन्दै थियो मलाई कि
हिजो भएको भए तिमीले यो सब हेर्नु पाउँथेन होला सायद।
तिमी थिएनौ।
म नि कता कता, ए हिजो म थिएँ।
उसले मलाई त्यसै भन्यो नि त।
हेमन्त छैन आज भन्दैको नि त, म भ्याउँदैन अन्त कहाँ अन्त।
ए हो, ऊ भ्याउँदैन रहेछ कि म छैन भनेर।
दिएको।
खोर्सानी नै त छैन, छैन त।
ल साथीहरू अब हामी चाहिँ यहाँनिर चाहिँ अब खाना खाने, यहाँनिरै खाना चाहिँ हाम्रो लागि रेडी बनाइदिइरहेको रहेछ यहाँ।
अस्ति क्यारीमा मैले बहुत पनि हालेको।
चिकन सुप, चिकनको है। ल सुरु गर न। ल हेमन्त आऊ है खाना खानु हो, तिमी ल्याउ न।
एकदम आएन।
ल अब हामी चाहिँ अब यहाँनिर सुरु गर्ने है।
यत्रो मान्छे कहिले कहिले खान्छ।
ल अब लु बसौँ।
थकाली
थकाली थकाली गइदियो क्या अब।
थकाली
ल साथीहरू हामीले चाहिँ अब लन्च गऱ्यो है। अब बिचरा हेमन्त साथीले सबै रेडी गरेर
यता खान्छौ?
रेडी गरेर राखिदिएको रहेछ। ल
लु सुरु गर।
उसलाई त भोकामा मात्रै मान्छे कम्ती। नानी यस्तै भयो आयु ल अचार पनि छैन, केही पनि छैन।
हुन्छ आन्टी, हुन्छ। होइन होइन सबै ठिकै छ आन्टी।
म चाहिँ केही गर्दिनँ नि नानी, यहाँ के कुकहरू सबै उनीहरूले गर्छ, म त यहाँ पारा आउँदैन, खाना चाहिँ भात मात्रै बसाइदिन्छ नि।
हजुर
ओ लु खाऊ, आसिन खाऊ।
ल ल ल।
हुनु छैन, झगडै गर्दैन नानी, छोड्यो भने चाहिँ जान्छ नि फेरि।
महो उयो टोक्दैनौ?
टोक्दैन
केही गर्दैन हौ, केही पनि गर्दैन।
कत्रो कुकुर।
यसलाई पुष्पा जस्तो लागि बिहान पछ्याउँदै थियो।
कति पनि भइहाल्छ, 9 महिना पुरा पुरै, 1 10 महिना पनि लागेको छैन होला, बिर्सेँ मैले। 9 महिना पुरा पुरै भयो होला हौ।
10 महिना।
9 महिना।
यो अझै उयो।
9 महिना 10 महिना लागेको छैन होला।
के बच्चा मतलब ओरिजिनल होइन यो। अनुहार हेर न, यस्तो हुँदैन नि है।
कान पनि अलिक ठाडो है।
ठाडो हुन्छ नि।
अँ।
कानै एउटा भएन, दबाई पनि खुवायो अस्ति।
यता।
एउटा कानै छैन त्यसको, के भयो भयो।
अम्बो कत्रो।
यो है।
अँ।
बस।
हाम्रो घरको छेउमा छ नि ओरिजिनल जङ्गल सानो छ नि त त्यो त।
ओरिजिनल है।
यसको त स्वर पनि छ कि, स्वर पनि ठुलो छ नि।
यसले त
पुरानो पहिला है यो।
तपाईँको यसमा पनि उयो छ नि हौ, फायर प्लेस छ नि।
हँ? अँ, मैले हेरेको नि यो त।
यो त हेरेको थिएँ है।
अँ। यो है।
यो फायर प्लेस पनि, तर यो काम लाग्दैन, जस्ट देखाउनु म त। यिनीहरू गेस्ट हो, आज गेस्ट चेकआउट गरेँ कि नमिल्दो रहेछ।
खतरा बनाएको छ है यिनीहरूले यहाँ। ल यहाँ पनि हामी मजाले घुम्दैछ र यहाँनिर हाम्रो हेमन्त साथीको होमस्टेमा पनि आइपुग्यो हामी चाहिँ है। र यहाँनिर उसको चाहिँ यस्तो चाहिँ
ओ यो नदेखाउ, यस्तो घिनलाग्दो।
होस् न त, के अब रुम चाहिँ यस्तो गेस्ट गएपछि के यस्तो त हुन्छ त।
भर्खर गेस्ट आएको त। आमा म्याट्रेस यो भयङ्कर दामी म्याट्रेस रहेछ हौ।
के चाहिँ
यो त दामी हो नि,
म्याट्रेस
म्याट्रेस।
मेरो सबैमा यस्तै छ म्याट्रेस चाहिँ। यसको अन्त दाम चाहिँ खासमा बुझ्यौ, दाम चाहिँ यसको कहाँ हौ यो 11 कि कति हो
कति 5 कि 7? ए के अरे 11।
मैले के अरे तिमीलाई पाएँ नि।
र अब यहाँ माथि चाहिँ अब उसले नयाँ फेरि बनाएको। आमामामामामा के हो यस्तो त, खतरा आम्मा, क्या क्रिएटिभ मान्छेहरू हुन्छ है यस्तो।
यो चाहिँ मैले बनाइदिएको।
हेर अन्त काठको अन्त आम्मामा वुडन सब वुडन रहेछ अन्त। अम्बो क्या खतरा छ है हाम्रो साथीहरूको यहाँ। ल है, कसै आउनु चाहनुहुन्छ भने कन्ट्याक्ट गरेर आउनुहोस् होला। यहाँ माथि गुम्बा पनि छ, यहाँनिर गुम्बा छ। क्या दामी दामी। आम्मामा उयो पनि फुलिरहेको रहेछ नि माथि चाप है।
साफ फुल्ने साफ फुल्दैछ।
रुमहरू चाहिँ भर्खर गेस्ट चेकआउट भएको रहेछ। यहाँबाट चाहिँ गेस्ट चेकआउट भर्खर भएको छ है। यही खालको चाहिँ बनाउँछु म होइन भनेर सम्झिरहेको छु। प्लाईको दिँदा पनि भइहाल्दो रहेछ, तर मेरो काठहरू छँदैछ।
त्यही त राख्नुपर्छ नि अब, यो गेस्ट त राख्नुपर्छ नि।
हँ? अन्त कस्तो लाग्यो हाम्रो रोयल साथीलाई?
के भन्नु भन्नु
तिमी होमस्टे बनाउँदै हिँड्छौ, आफ्नो पनि होमस्टे छ।
होइन, मैले अरूको पनि बनाएँ कि स्पिचलेस।
स्पिचलेस। यस्तो दामी है। जस आज तिम्रो दिन चाहिँ बेकार गएन भनिदेऊ न।
एउटा कुरो यहाँको के एडभान्टेज छ भने नि, सबैभन्दा ठुलो त एरिया फ्ल्याट छ हो,
दामी
त्यो त
जे गर्दा पनि भयो।
छ नि त जग्गा।
यहाँ त म त यस्तो भुइँदेखि यस्तो माथि चुच्चो जाने क्या, त्यो पो बनाइन्थेँ म चाहिँ।
दामी।
यहाँ चाहिँ स्पिचलेस।
लु अब जग्गा पनि दामी छ र कसै आउनु चाहनुहुन्छ भने चाहिँ आउनुहोस् होला। यहाँनिर मालिक साहब बसिरहनु भएको छ है, भन न।
नमस्कार।
अन्त आज अचानक आइपुग्यो भन न यिनीहरू।
अचानक केटाहरू आइपुग्यो, खुसी लाग्यो। विशेष रोयल साथी आएको थिएन नि त।
रोयल होइन, रोयलले त जाउँ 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 भनिरहेको थियो क्या, म पनि भ्याएको थिइनँ हो, हिजो जाउँ भन्दै थियो। अब हिजो म भ्याएको थिइनँ, आज लिएर आएको नि। अन्त
त्यो चाहिँ सानो छ,
सानो भन्दा हाम्रोभन्दा ठुलो होला हाम्रो।
त्यो त्यहाँ पनि हेरौँ न
कहाँ हो सानो छ,
है। आमाम यत्रो भए पनि भइहाल्यो नि हौ, मजाको रहेछ नि हौ। दामी।
माथिको चाहिँ सबै
र यहाँ चाहिँ हामी चाहिँ गुम्बा जाँदैछ है। गुम्बा जाने बाटो चाहिँ आफै प्राइभेट गुम्बाले बनाएको रहेछ यहाँ तलदेखि।
दामी छ।
रोयल आउँदैछ पछाडि। अब यहाँ भ्यू पोइन्ट पनि लानुपर्छ रोयललाई अहिले। यस्तो दामी छ है साथीहरू। यहाँ माथि गुम्बा, फेरि गुम्बा पनि देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ अस्ति मैले देखाएको भ्यू पोइन्ट चाहिँ यहाँबाट सट्टै छ, यहाँबाट ओह्रालो सट्टै गएको थियो हामी। यहाँ पर चाहिँ उयोहरू देख्छ।
सुन पनि देख्छ नि।
र यहाँनिर चाहिँ गुम्बाको गेट है, गुम्बा आइपुग्यो। कति मजाको छ गुम्बा पनि।
अझै बन्द।
गुम्बा पनि आइपुग्यो।
यहाँ गुम्बा छ भनेर त थाहा छैन म।
अन्त
सबै गुम्बा छ।
यस्तो दामी छ नि यहाँ। ल, यस्तो छ, हेर्नुहोस् है यहाँ फिकलेको गुम्बा चाहिँ साथीहरू, दामी छ। यहाँनिर चाहिँ भाने रहेछ, यहाँनिर चाहिँ बास्केटबल कोर्ट पनि रहेछ।
भाइ, माथि खुला छ।
ल, यहाँनिर चाहिँ वन रहेछ। हँ? यहाँदेखि माथि यहाँ चाहिँ रुफटप अरे नि।
यो चाहिँ अर्को छ।
आम्मामा, यहाँदेखि माथि आउनु। यहाँ त दामी छ नि टुरिस्टहरू घुम्ने जग्गाहरू।
फिकले बाँके।
फिकले।
ल, यहाँ चाहिँ रुफटप।
7.5 वर्ष बनाएको।
आम्मामामा।
यहाँनिर चाहिँ टप रहेछ नि त। वा, त्यो दामी रहेछ यहाँ।
हिजो पानी परेको थियो।
पानी परेन?
पऱ्यो नि अलिअलि।
हो र त, पऱ्यो नि त हौ।
वा, क्या दामी देख्दो रहेछ यहाँबाट पनि अन्त होइन।
देख्छ नि वेदर क्लियर छैन।
ऊ पर बर्मेकहरू पनि देख्छ नि तर।
यहाँबाट देख्छ नि।
क्या मजा, आम्बो। ल।
चिसो रहेछ नि।
हँ?
यहाँ रहेछ चिसो।
त्यो हिजो पानी परेको।
यहाँ चिसो।
ल।
सुकेन रहेछ।
गहिरो एरिया रहेछ।
अन्त आज त धेरै घुमाइ भयो त साथीहरू, के भन्ने?
बस न।
सुतिरहनु मन लाग्दैछ।
हँ? ल ल, रोयल त सुते अब।
कति वर्षमा यस्तो घुमेको म हँ? कति वर्ष बादमा।
ए हो, तिमी कहीँ जाँदैनौ नि त।
फ्री नै हुँदैन नि त।
पल्लोपट्टि नि ऊ।
अँ, उसको त्यहीँ पल्लोपट्टि।
उतै हो नि हाम्रो त।
महाकाल डाँडा त्यो हो नि त, माथि मन्दिर छ नि।
महाकाल डाँडा उतै हो नि निकै नै।
होला नि त।
गुड आफ्टरनुन बोलिए।
अम्बो, खोला त अहिले के हो यस्तो डरलाग्दो?
2 तारिक, 2 तारिक।
को बस्यो त? र हामी चाहिँ यहाँनिर आइपुग्यो। ल हेर्नुहोस् है, यहाँनिर यस्तो दामी छ ए फिकले गुम्बामा पनि। भाइले झाम्पाल दोर्जे भाइ रहेछ, उहाँले चाहिँ हामीलाई फोटो खिचिदिनु भयो। यस्तो छ। ल, अब हामी यहाँबाट जाने जाउँ है। तर सबै उयो रहेछ है यो रोयल, यो त तामाको होइन रहेछ नि। उयो लासामा जाउँ, सुनको छ।
यो दैलो।
पोताला प्यालेसमा त सुनको छ नि।
सुन है, डल्लै।
माथि छप्पर यस्तो छ नि पहेँलो, डल्लै सुनको छ।
यो हो।
अन्त।
Thank you ल।
हुन्छ भाइ।
ए हो।
यस्तो क्यामेरा हुन्छ सबै बुझाएर। यहाँ चाहिँ एन्टिक चिज छैन रहेछ नि।
छैन।
ताम्रा पत्रहरू।
अँ। यहाँ मेन रोडदेखि चाहिँ अब यहाँ अफ रोड अलिकति, हामी चाहिँ सबै अफ रोडमा यसरी जाँदैछ है साथीहरू, मजा आउँछ। अब यहाँनिर चाहिँ भ्यू पोइन्ट छ है, भ्यू पोइन्टमा अब रोयललाई सट्ट अब यहाँदेखि चाहिँ मेरो अँ।
तिमीलाई देख्छ नि हो। ओ, त्यहाँ बाटो पो खन्दो रहेछ।
मेरो देखिरहेको छ।
तिम्रो त्यहाँ त बाटो पो खन्दो रहेछ त हौ।
कहाँ?
त्यो मुनि कसको खनेको बाटो?
अब त्यहाँ उयसको काम हुँदैछ नि त।
झन्डै मेरो पनि त्यही ससुराली भएको नि हो।
ए हो।
यहाँनिर चाहिँ मेरो यो रातो देख्दै गरेको चाहिँ मेरो होमस्टे। ओ, मेरो देख्छ त?
तिम्रो देख्छ नि त्यहाँबाट।
हँ?
उयो रातो है यो?
रातो होइन, रातोको यतापट्टि हो।
होइन, मुनिपट्टिको रातो होइन उसको?
रातो होइन, त्यो निलो चाहिँ हुनसक्छ पल्लोपट्टि।
माटो खनेको माथिल्लोपट्टिको रातो होइन क्या उसको है?
अँ, त्यही हो।
रातो हो।
अँ।
रातो हो र?
अँ।
निलो थियो होइन?
माटो खनेको माथिल्लोपट्टि रातो यस्तो सानो रातो देख्छ नि त्यो हो।
त्यो।
यो तल्लो गाउँ आउने बाटो हो नि।
अँ, देख्यौ? त्यो हो नि त। अहिले चाहिँ ल है, ल जाउँ।
ओ ओ।
हुँ?
यो रुबस्ताहरू म त्यो जाँदा त कहाँ त्यस्तो थियो, म स्कुटर लिएर जाँदा।
ओ, तिमी त्यो माथि इच्छे गाउँ मात्रै हेर न, रुबस्ता र त्यो रामधुराको त्यो लाइनमा त एउटा घर पनि थिएन।
इच्छे गाउँ त आम्मामा ओ।
हँ?
एउटा सहर जस्तो थियो नि त।
अँ। ल है बसन्त, तिम्रो घर चाहिँ कुन चाहिँ हो?
हेर उ त्यो डाँडा।
लु आफै हेर ल यहाँनिर।
तिम्रो गाउँको मैले फोटो खिचिदिइरहेको छु यहाँ।
उहाँबाट आएको नि।
फोटो हो।
उयो बाटो ऊ। त्यति बेला रोड थिएन नि त है।
ल। ल यहाँ हेर ल। ल ए बसन्त साथी, तिम्रो कुन चाहिँ हो अब घर हो आफै हेर ए साथी।
यहाँबाट चाहिँ अब यहाँबाट हेर त त्यहाँ गएको। यो बाटो हिँडेर चाहिँ नि त्यहाँ।
हेर्नुहोस् है, आम्मामा, स्ट्रगल is real भन्छ यो चाहिँ है। यो हामी चाहिँ अब तपाईँहरूको लागि भ्यू देखाउनु लागि चाहिँ हाम्रो विशेष गरी हाम्रो फपमलाई बसन्तलाई अब उसको घर देखाउनु लागि। यही भिर हो।
त्यहाँ तल भिर छ नि हो।
आम्मा, क्या दामी देखेर हौ।
बसन्त
वा बसन्त, लु हेर है तिम्रो गाउँ चाहिँ।
कन्डक्टर हौ।
ए आमामा।
दिनेश शेर्पा।
चिने दिनेश दाजुको घर।
छोगेल त मलाई थाहा।
ल यता चाहिँ कोठी यहाँ तल।
कोठी भयो, यो यता कमान हो।
लु यताको आम्मा हो। लु यो भ्यू चाहिँ मैले फर्स्ट टाइम देखेँ लु मैले पनि।
तारखोला तल हो।
अम्बो साथीहरू हेर्नुहोस् है, क्या दामी। र अब चाहिँ हामी घर फर्किने है। मजाले बस्यो आज दिनभरि है। दिनभरि भन्दा पनि आज एकछिन बस्यो मजाले। ल हेमन्त यहाँ छ है। ल बाई गर्दै सबैजनाले। ल सबैजनालाई बाई, हेर्दै गर्नुहोस् होला, मन पराउँदै गर्नुहोस् होला। हाम्रो भ्लग चाहिँ।
कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल।